अनि मेरो मामा चाहिँ त्यतिखेर यो द्वन्द्वकालको बेलामा यो आर्मीको जागिर छोडेर अफगानिस्तान पुग्नु भएको थियो।
हजुर। हजुर, हजुर।
किनभने मलाई चाहिँ त्यो चाहिँ अब एउटा आर्मीको चाहिँ तपाईँको ट्रेनिङ गरेको त्यो मामला अनुभव रहेछ। अनि मैले मामासित सेयर गरेँ। त्यतिखेर ओम हस्पिटलमा चाहिँ हाम्रो मेडिकल परेको थियो। अनि मलाई के तनाव भयो भने बल्ल बल्ल चाहिँ तपाईँको इपिएस पास गरियो, सबै कुराहरू ठिक छ। अब एउटा मात्र के कमजोरी देखियो भनेदेखि चाहिँ तपाईँको वेट पुग्दैन। अनि मैले मामासित त्यतिखेर स्काइपमा कुरा हुन्थ्यो कि, अहिले जस्तो सबैको हात हातमा फोन पनि थिएन। अब अलिअलि पुँजी हुने होला सँग थियो होला, तर हाम्रो हातमा आइसकेको थिएन है।
हो नि।
अनि मामासित चाहिँ ल्यापटपमै स्काइपमा चाहिँ माइले कुरा गर्दै गर्दा, मामा मलाई त लास्टै तनाव भयो नि, पास त भयो तर वेटै पुग्दैन, के गर्ने भनेको।
वेट त छैन फेरि।
ए भान्जा चिन्ता नगर्नुहोस्, तपाईँले के गर्नु भने एक दर्जन केरा खानुहोस् है, अलिकति दही खानुहोस्, दुध खानुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि अब अरू तनाव के भयो भने अब कसरी अब ठ्याक्क झोलामा चाहिँ केरा हालेँ, अलिकति दही हालेँ होइन।
झोला उन्दिन्थ्यो त अनि?
हँ?
झोला ए मेडिकल जाने
होइन, मेडिकल गर्दै गर्दै अब वेट त पुऱ्याउनु पऱ्यो नि त। अनि के भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ ठ्याक्क चाहिँ एक दर्जन केरा र चाहिँ तपाईँको चाहिँ दही खाएपछि ठ्याक्क चाहिँ तराजुमा गएर जोखिँदा ठ्याक्कै 50 किलो पुग्यो। मलाई चाहिँ अहिले पनि यति याद छ कि तपाईँ त्यो खुसी इपिएस पास गर्नुभन्दा पनि बढ्यो नि।
2 किलो बढ्यो। है? यो त दस यो फेरि अरू साथीहरूले फेरि यो गर्ला फेरि।
2 किलो चाहिँ ठ्याक्कै पुगिसकेपछि मलाई यति खुसी लाग्यो होइन। त्यसपछि त्यसरी गरे गइयो।